कान्छीको जिन्दगीमा धेरै ठूलो भुइँचलो आयो। कसरी आयो, कहाँबाट आयो यथार्थ भने कान्छीलाई पनि थाहा छैन। तर कसैले भनेको कुरा सुनेर गाउँलेहरूले समाचार हेरेको भरमा सागर हुन् या होइनन् भन्ने कुरा थाहा नपाई कान्छीको सिउँदो पुछिदिएका छन् र कान्छी पनि बेहोस भएर ढलेकी थिइन्। बिचरा कान्छीलाई कतिसम्म ठूला ठूला समस्याहरू भने आइरहेका छन्। सागरलाई साँच्चीकै त्यस्तै भएको रहेछ भने त कान्छीको जिन्दगी बर्बाद हुन्छ, तर सायदै त्यस्तो नभएको होस्, किनकि कान्छी र सागरको कहिले बिछोड नहोस्, यिनीहरूको जोडी सदा सुखी र जिरहोस्, यिनीहरू बीचमा नराम्रो कहिले नहोस्। तर आफ्नै आमाले खेलेको राजनीति भित्र परेर आज सागरको ज्यान भने धरापमा छ। कतै सागरमाथि केही न केही त भएको छैन। फोन गर्दा पनि मोबाइल स्विच अफ भन्छ। समाचारमा पनि गाडीले किचेर मारेको मान्छेको अनुहार चिनिएको छैन भनिएको छ। यता कान्छीको पुरानो घरबेटीले तेरो श्रीमान माथि पुर्याइदिइसके भनेर भनेको छ र सासूलाई पनि त्यही घरमा बेहोस बनाएर राखेको कान्छीले आफै देखेकी थिइन्। तर आज आफ्नी सासूलाई पुर्याउन आउँदै त्यही पुराना घरमालिकले भन्दैछन् कि तेरो श्रीमान कहाँ पुग्यो, अब तँलाई कसले बचाउँछ, तँलाई जसरी हुन्छ मेरो बनाएरै छोड्छु। कति सजिलै भनिरहेका छन्। अरू कसैको घर बिगारेर आफ्नो घर बनिन्छ भन्ने सोच राख्ने कति साह्रो पापी र अधर्मी रहेछन् ती पुराना घरबेटी। कान्छीको के नै पो दोष थियो र? ती सानी बालिका अर्थात् ती सानी छोरीको के दोष थियो र? साँच्चै भन्ने भने राम्ररी बाबा भन्न पाउँदा नपाउँदै यसरी दुश्मन लागेर कान्छी र सागरको जिन्दगी बर्बाद पार्दै गर्दा कान्छी पागल झैँ बनेकी छिन्। कतै यो सपना मात्र त होइन, के साँच्चीकै सागर मरेकै हुन् त र कान्छीको सिउँदो पुछिएकै हो त? कतै सपनामा देखेको कुरा मात्र भइदिए कस्तो हुने थियो।
दर्शकवृन्द, यो चाहिँ झापा बिर्तामोडको अदुवा खोला हो। यहाँ चाहिँ धेरै छठ पूजाहरू हैन मनाउने गर्छन्। अरू पूजा नगरे पनि छठको चाहिँ पूजा यहाँ गर्ने गर्छन्। यो पानी चाहिँ अलिकति धमिलो छ, त्यस्तो धेरै सफा चाहिँ छैन। मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले उता बिरिङ खोलाको चाहिँ छठको पूजाहरू लगाएको थिएँ। त्यहाँ पनि धेरै ठुलो हुन्छ, त्यहाँ चाहिँ एकदम मेला विशाल ठुलो लाग्छ। यहाँ चाहिँ ठिकै हुन्छ, तर पनि यहाँ धेरै मान्छे हुन्छ। अनि हस्त दर्शकवृन्द।